नमस्ते सबैजनालाई, म राजु गुरुङ। सबैजना सन्चै आरामै हुनुहुन्छ भन्ने आशा गर्दछु। म नि सन्चै आरामै छु। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। म चाहिँ हिजो साउनको 18 गतेबाट चाहिँ घरबाट निस्केको थिएँ, आबुखैन तनहुँ जिल्ला गण्डकी प्रदेशबाट। आज चाहिँ म हिजो बेलुका चाहिँ म अबेला भएर चितवनमै बसेँ। चितवनमा बस्ने क्रममा चाहिँ एकजना हामीले चिनेको बहिनीले चाहिँ मलाई बाँस र घाँस दिनुभयो। अब उहाँको रुम चाहिँ यही हो। उहाँ चाहिँ अब काम गर्न गइसक्नुभयो। हिजो बेलुका पनि खाना पकाएर दिनुभयो, सुत्न दिनुभयो र आज पनि खाना बिहानै पकाएर राखिदिनु भयो। उहाँ चाहिँ ड्युटी जानुभयो, मलाई चाहिँ खानासाना खुवाएर जानुभयो, खाएर जानुभयो। मैले चाहिँ अब चाय पनि लाएर उहाँ घरभित्रले चाहिँ छोडिदिएको छु। हाम्रो घरभित्री घर यही हो के अरे, तपाईँले देख्न सक्नुहुन्छ। बहिनी चाहिँ अब काममा गइसक्नुभयो, अब एकचोटि बेलुका मात्रै आउने हो। म चाहिँ अब फेरि हिँड्दैछु है साथी। अब यो म चाहिँ अहिले ठ्याक्कै भरतपुर महानगरपालिकामा छु अहिले। झोलाले गर्दा नि छु कि म चाहिँ हिँड्दै अब म ठ्याक्कै अहिले एयरपोर्ट पछाडिपट्टि छु। म चाहिँ अब निस्केर अगाडि गएर हाइवेमा निस्किन्छु र हाइवेबाट चाहिँ म जान्छु है साथीहरूलाई। हाम्रो भरतपुर महानगरपालिकाको भरतपुर केन्द्रीय बस पार्क भनेपछि यो पारस बस पार्क, ठ्याक्कै यहाँ पारस बस पार्क चोकमा आइपुगेको छु साथी हो। अब यहाँबाट अब लगभग 3 किलोमिटर हिँडेपछि चाहिँ एउटा जङ्गल आउँछ। त्यो जङ्गलमा चाहिँ म भयो भने म लिफ्ट माग्नेछु साथी हो। अब एउटा कुनै बाइक लिएर लिफ्ट मागेर चाहिँ म टाढीसँग अलिक टाढीबाट चाहिँ टाढी बस्छ लोथरसम्म चाहिँ म हिँडेर नै जानेछु है साथी हो। अहिले ठ्याक्कै भरतपुरको पारस बस पार्कमा छ है साथीहरू। हजुर हजुर, होइन ठिक छ, धन्यवाद तपाईँको लागि। होइन ठिक छ, धन्यवाद त्यसको लागि, धन्यवाद। अनि ठिकै छ, धन्यवाद त्यसको लागि। होइन ठिक छ, ठिक छ, पैसा दिनु धन्यवाद, धेरै धेरै धन्यवाद। हजुरको शुभ नाम? सन्तोष अर्याल। हस्, धन्यवाद तपाईँ। होइन ठिक, होइन ठिक छ, धन्यवाद, धेरै धेरै धन्यवाद। सन्तोष अर्यालजी हुनुहुन्थ्यो यहाँ गाडीको साहुजी। हजुर, म चाहिँ अब धरान जान लाग्यो हिँडेर, धरान हल्का सामानलाई भेट्नलाई। त्यही मेरो अभियान नै त्यही हो। हस् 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 हस्, धन्यवाद। हजुरको शुभ नाम? मेरो राजु गुरुङ। म चाहिँ तनहुँदेखि हिँड्दै आएको, हिजो बेलुका आइपुगेको थिएँ, यहीँ बसेँ, यहीँ नजिकै आएको फेरि हिजो दिनभरि लाग्यो त्यहाँ भरतपुर आउनलाई। अहिले चाहिँ अब जानु लाग्यो।
उहाँ जानुहुन्छ?
हजुर हजुर, धरान जानु लाग्यो। एकजना सरले पैसा दिँदै हुनुहुन्थ्यो, अब पैसा के लिने होइन, म त अब हिँडेर जानु लाग्यो, मलाई पैसा आवश्यक छैन। अब अगाडि अगाडि कुनै न कुनै अब हाम्रो नेपाली मान्छेले अब त्यसलाई पनि मलाई खाना बनाउनको सुविधा होइन। अघि हिजो पनि मलाई एकजना बहिनी खाना बनाउनलाई दियो के अरे अगाडि नै, अब कुनै बेला मलाई। ल हस् त, धन्यवाद। अघि एकजना सर हुनुहुन्थ्यो गाडी व्यवसाय, उहाँले चाहिँ मलाई रोकेर अब 500 रुपियाँ दिँदै हुनुहुन्थ्यो होइन। मलाई चाहिँ म पैसा चाहिँ लिँदिनँ कसैसँग पनि, चाहे त्यो लाख रुपियाँ होस् चाहे 1 रुपियाँ होस्, म पैसा चाहिँ लिँदिनँ कुनैसँग नि। उहाँले चाहिँ एकदम मनदेखि नै मलाई दिनुभएको थियो। ठिक छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु। अघि म उहाँलाई पनि भनिसकेँ, फेरि पनि म धेरै धेरै धन्यवाद दिन्छु। यसरी नै मलाई यदि तपाईँले हेरिरहनु भएको छ भने मलाई चाहिँ पैसा चाहिँ नदिनु होला। अब सक्नुहुन्छ भने मलाई सहयोग गरिदिनु। के को सहयोगमा भन्दाखेरि अब जस्तै कि म बेलुका हुँदै बेलुका भएपछि अब मलाई बाँस बस्नेको आवश्यक चाहिन्छ र मलाई अब बिहान बेलुका दुई छाक खानको लागि व्यवस्था गरिदिनु सक्नुहुन्छ भने म धेरै आभारी हुन्छु त्यसमा चाहिँ। तर यसरी मलाई पैसा दिएर मलाई चाहिँ सानो नबनाइदिनु है साथी ल। र यसरी नै म चाहिँ अब हिँड्दैछु, ठ्याक्कै म पारस बसबाट कटिसकेँ अब है साथी ल।
ए हर्क साम्पाङ जस्तो बन्नु भने के भाइ?
ए हजुर हजुर हुन्छ। म चाहिँ अब हर्क साम्पाङलाई भेट्न जान लाग्यो। उहाँले चाहिँ धेरै राम्रो काम गर्नुभएको नि त।
होइन ठिक हो के,
त्यहाँको चाहिँ म बेस्ट बिग फ्यान भएन, त्यसले गर्दा म हर्क साम्पाङलाई भेट्न हिँडेर जान लाग्यो।
ठिक छिटो घर आयो।
हिजो घरबाट निस्केको थिएँ, अब आज चाहिँ अहिले अब भरतपुरबाट हिँड्दै।
घर चाहिँ ए यहाँ पुर्पौलीको जिल्ला
घर तनहुँ उता। हजुर उता,
काङ्ग्रेसको राष्ट्रपति क्या, काङ्ग्रेसको राष्ट्रपति छ नि टाका
हजुर त्यही हो। हजुर हजुर हो, काङ्ग्रेसको राष्ट्रपति ठिक भन्नुभयो हो।
त्यो होइन। हिजो पार्टीबाट फुटायो, आज हिजो जातबाट फुटायो, अहिले पार्टीबाट फुटाइरहेको छ हामीलाई।
हजुर हजुर, हो, सत्य, एकदम सत्य कुरा हो।
कि होइन? यिनीहरूले लुटाएको त्यसरी हो नि त हामीलाई।
हजुर हजुर
कहिले जातबाट फुटाउने, कहिले पार्टीबाट फुटाउने, हामी त एक हो नि त, होइन र मानव हो नि त।
हजुर, हजुर हजुर हजुर, हो, हजुर
हामी जब फुट्छौँ यिनीहरूले मोज गर्छन् के।
हजुर हजुर। ल हजुरलाई भेटेर एकदम खुसी लाग्यो, आशीर्वाद दिनु होला मलाई।
ल ल ल ल भाइ, सबै राम्रो होस् ल।
ल हस् ल।
मेरो चाहिँ मकवानपुर भाइ घर।
ए हो, हस् ल, हस्।
ल लाग्यो है त भाइ।
उहाँ बुवाले चाहिँ धेरै राम्रो कुराहरू गर्नुभयो, मलाई आशीर्वाद पनि दिनुभयो। धरानको मेयरलाई भेट्न जाँदै हुनुहुन्छ भने एकदम राम्रो सोच बनाएर जानुभयो भनेर हामीले चाहिँ मलाई आशीर्वाद दिनुभएको छ है साथीहरू। म चाहिँ अहिले ठ्याक्कै टिकुली जङ्गल आइपुग्नु लागेँ साथीहरू होइन। अनि उहाँ भाइहरूले चाहिँ मलाई रोक्नु भएको थियो। अब
रेडबुल।
रोकेर चाहिँ अब उहाँले चाहिँ मलाई रेडबुल अनि बिस्किट कुकिज र अनि पानी दिनुभयो। हजुरको शुभ नाम भाइ?
म अमृत घले।
अमृत घले। हजुरको अजय गुरुङ, अमृत घले।
मेरो दाइ अजय गुरुङ।
उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद मलाई सहयोग गरिदिनु भएकोमा खानेकुराको लागि। यसरी नै अगाडि मलाई यसरी नै तपाईँहरूले सपोर्ट दिनुहुन्छ भने म आशा राख्दैछु। उहाँलाई फेरि पनि धन्यवाद है।
राम्रोसँग जानु ल।
हस् हस् ल, ओके ल।
टेक केयर दाइ।
यसरी नै उहाँले चाहिँ मलाई यसरी खाजा दिनुभयो। तपाईँहरूले नि यसरी नै मलाई अगाडि गएर नै यसरी नै सपोर्ट दिनु होला भन्ने म आशा राख्दछु है साथीहरू। ल अघि त्यहाँ भाइहरूले पानी, रेडबुल र बिस्कुट दिनुभएको थियो। अब पानी चाहिँ अब चिसो, यो फेरि तातो भएपछि मिठो हुन्न भने मैले चाहिँ यो पहिला रेडबुल खाइदिएछु है साथीहरू। किनेर चाहिँ खाएन है फेरि मलाई एकजना भाइहरूले एकदम इज्जतको साथ सम्मानको साथ दिनुभएको यो रेडबुल। फेरि तपाईँहरूले हो यसरी पैदल यात्री हिँड्ने बिना पैसामा अनि रेडबुल खाँदै हिँड्ने भन्नु होला होइन, यो चाहिँ होइन है फेरि। अब ब्याग मैले यसरी राखेको छु होइन, भोकलाई एकछिन बस्नु पऱ्यो नि त। तपाईँले हेर्नु सक्नुहुन्छ टिकुली जङ्गल, ऊ त टिकुली जङ्गल आइपुग्नु लाग्यो। यो चाहिँ तातो भयो भने मिठो हुन्न, त्यही भएर चाहिँ मैले खाएँ हो। यसको डस्टबिन चाहिँ हामीले अब डस्टबिन जस्तै देखेको अरे होइन, प्लास्टिकहरू सबै जम्मा छ यहाँ। म नि हेरेर राखिदिन्छु यसरी। अब 5 मिनट जति बस्नु पऱ्यो, थकेला लाग्छ चाहिँ म हिँड्दा। तपाईँको कति बजी हिँड्दा म ट्याक्कै 9:45 भएको थियो म हिँड्दाखेरि। अब अहिले कति बज्यो? अहिले म त्यहाँ आउँदै 11:30 भइसक्यो, 1.5 घन्टा हिँडेछ म अहिले, 1.5 घन्टा हिँडेँ, थोकै लाग्यो। त्यहाँनिर 5 मिनट चाहिँ बस्नु पऱ्यो है साथीहरू। फोटो खिच्ने? धन्यवाद भाइलाई मलाई साथ दिइदिनु भएको। ल म चाहिँ अब धरान जाँदैछु कि रे, यसरी नै मलाई सपोर्ट दिनु होला। तपाईँले अब भिडियो चाहिँ बरु मेरो भिडियो बनाएर पोस्ट गर्यो भने चाहिँ केही फरक पर्दैन होइन, टिकटक आइडीमा होइन, भिडियो बनाएर पोस्ट गर्दै हुन्छ। ल भाइलाई पनि फेरि पनि धन्यवाद। के नाम हो भाइको?
मारु।
आरूप। अनि घर चाहिँ कहाँ हो नि? यहीँ हो? ए ल हस्। अब ठ्याक्कै टिकुली जङ्गल आइपुग्ने बेला चाहिँ ठ्याक्कै पानी पर्न सुरु भयो साथी हो, हल्का पानी पर्न सुरु भइसक्यो। हावाले पनि यो उडाको उडाइ गर्छ। ठ्याक्कै पानी चाहिँ पर्न सुरु गरिसक्यो। चस्माहरू मेरो भिजिसक्यो होला सायद, हेर्नु सक्नुहुन्छ। अब चाहिँ पानी पर्न सुरु भइसक्यो। अब म छिटो टिकुली जङ्गल पुग्नु पाएँ। त्यहाँनिर एउटा बिट छ, त्यहाँ बिटमा गएर बस्न पाए हुन्छ भन्ने आशा छु। यसरी यसरी हिँड्यो भने 10 मिनट पुगिन्छ होला। ल साथी, म चाहिँ त्यहाँ अब टिकुली जङ्गलमा गएर बस्नु चाहिँ प्रतीक्षालय है साथी। ल म चाहिँ अहिले ठ्याक्कै टिकुली जङ्गल सुरुवात भयो साथीहरू। सब देख्न सक्नुहुन्छ यो टिकुली जङ्गलको स्टार्टिङ पोइन्ट हो। ठ्याक्कै पानी पनि परिरहेको तपाईँ देख्नुहुन्छ, पुरै पानी परिरहेको छ। अब यसो यता कतै रहने ठाउँ भए चाहिँ म यहीँ बस्नेछु। हजुर नमस्कार हजुर, म चाहिँ अब टिकुली जङ्गल चाहिँ हिँड्न लाग्छु साथी हो। ठ्याक्कै टिकुली जङ्गल सुरु भयो यहाँबाट, देख्न सक्नुहुन्छ। यता पनि पुरै जङ्गल, घना जङ्गल, यता पनि पुरै घना जङ्गल छ। यो अब हाइवे हो, उताबाट आउने गाडी भयो, यो यताबाट आउने गाडी भयो।
ठ्याक्कै त्यो जङ्गल यहाँनिर चाहिँ हाम्रो चेकपोस्ट पनि छ प्रहरी कार्यालयको, ट्राफिक प्रहरी पोस्ट, अस्थायी ट्राफिक पोस्ट पनि रहेछ यता दाहिने साइडमा तपाईँको। त्यसपछि यतापट्टि चाहिँ हाम्रो प्रहरी चौकी गन्ध्राङ, प्रहरी चौकी गन्ध्राङ पनि रहेछ। म चाहिँ अब हाइवेमा हिँड्दैछु। अब पानी पनि परिरह, अब के भने यहाँ एकछिन बस्नुपर्छ क्या हो। ठ्याक्कै यहाँ चाहिँ हाम्रो प्रहरी चौकी गन्ध्राङ साथी। नमस्कार हजुर, म तनहुँदेखि आएको।
कहाँदेखि आउनुभयो? पैदल कहाँ पुग्ने हो?
हजुर, धरान।
के को लागि हो?
यो मेरो सपना हर्क साम्पाङलाई भेट्ने
सपना मात्रै हो, केही परिवर्तन त होइन।
सपना मात्रै हो। अब परिवर्तन अब हेरौँ हाम्रो युवा सङ्गठनले के गर्छ अब।
केही परिवर्तन हुँदैन, आफ्नो शरीर घट्छ त्यति हो।
हस् त, धन्यवाद। अब उहाँ प्रहरी हवलदार साहबले चाहिँ परिवर्तन चाहिँ केही हुँदैन, आफ्नो शरीर मात्रै घट्ने हो भन्नुभयो। राम्रै कुरा हो। हुन त म एउटा पदयात्री गरेर चाहिँ परिवर्तन चाहिँ के आउने छ र के पनि आउनेवाला छैन देशमा। सबै सधैँभरि त्यस्तै एउटाले जे गरे पनि दुई चार दिन हेर्ने हो, त्यसपछि भुलिन्छ। एउटा कानले सुन्ने अर्को कानले उडाइन्छ। उहाँहरूले साहबले एकदम राम्रै कुरा भन्नुभयो। उहाँको कुरामा चाहिँ म सहमत छु है साथीहरू, त्यसमा चाहिँ म केही माइन्ड गर्दिनँ, एकदम सहमत नै छु त्यो कुरामा चाहिँ। र अब पानी पनि हल्का हल्का परिरहेको छ के अरे, अब खै कसैले दियो भने जाउँ कि भन्ने विचार गरेको छु। हजुर हिँड्दै हो, त्यहाँ अगाडि हो, लगभग अझै 1 किलोमिटर होला टाढी मेन चोक आउनलाई चाहिँ। मेन चोक आएपछि चाहिँ एकछिन यतातिर थकै मन बल्ल लास्टै खुट्टा पनि दुख्यो, काँध पनि दुखिसक्यो। फेरि अब एक बोतल पानी हालेको छु, अब त्यो पानी खाएर जानु पर्यो एक ठाउँमा बसेर, अलि हल्का हुन्छ कि।
हजुरलाई धन्यवाद दिन्छु भनेर आएको म।
हजुरको शुभ नाम?
सबको नाम मेरो यदुना ढकाल, घर मेरो यहाँ रनपा 10 बैदिया पर्छ।
ए घर चाहिँ कहाँ हो नि हजुर? हजुर, ए
हजुरले घर त साम्पाङ भनेको
धरानको मेयर।
धरानको मेयरलाई भेट्न दिनुभएकोमा हजुरलाई धेरै धेरै धन्यवाद छ मेरो तर्फबाट।
हजुर
मैले अरू रूपमा सहयोग गर्नु नसके पनि हजुरलाई एउटा 2084को जो चुनाव छ, चुनावमा हर्क साम्पाङ, रवि लामिछाने अनि बालेन जस्ता व्यक्तिहरूले यो देशलाई देशको आवश्यकता छ है, र हजुर जस्तो युवाहरूको पनि आवश्यकता छ र हजुरलाई सबैले साथ दिनु भने मेरो शुभकामना है।
हजुर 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 हस् हस्, धन्यवाद तपाईँलाई पनि,
ल ल ल ल, धन्यवाद। हजुरलाई भेट्न पाएँ, धेरै खुसी लाग्यो।
मलाई पनि खुसी लाग्यो तपाईँले मलाई सहयोग गर्नुभएकोमा, आश्वासन दिनुभएकोमा, सपोर्ट गर्नुभएकोमा।
हजुर हजुर
यसरी नै अरूले अगाडि पनि सपोर्ट गरिदिनुहुन्छ म आशा राख्दछु।
हजुर हजुर हजुर, ल ल,
उहाँ जस्तो अब मानिसले चाहिँ जनताको लागि सोच्नु भएको होइन, एकदम राम्रो व्यक्ति हुनुहुन्छ।
हजुर हजुर।
उहाँलाई चाहिँ म मनैदेखि नै घरबाट हिजो
ए बाबु, त्यो मोबाइलमा के चिज छ? अगाडि गएर फोटो।
घरबाट निस्केको, आज ठ्याक्कै 10 बजे बिहान घरबाट निस्केको हो।
हजुर हजुर हजुर
अब आज अहिले कति 12 बजी होला होइन।
हजुर हजुर। खानापिना के के गर्नुभयो त?
खाना मैले नारायण घरमा खाएर आएँ।
खाएर आएको मेरो अलिक माथि गर्दैन, 15-20 मिनट लाग्छ, मलाई घर जान आउनु थियो।
ठिक छ, मैले खाना खाइसकेँ, धन्यवाद खानाको लागि तपाईँले सोध्नुभयो।
हजुर हजुर
फेरि पनि खाना नारायण घरमा हिजो एकजना त्यही बहिनीले नै मलाई त्यसरी नै टिकटक मार्फत देखेर चाहिँ उहाँले मलाई फोन गरेर अब बेलुका राति भइसक्यो, म 6 बजे आइपुगेको थिएँ भरतपुरमा।
हजुर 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 हजुर
अनि त्यहाँ चाहिँ धेरै पानी परिरहेको थियो, अनि म 24 बजीमा कुरेर बसिरहेको थिएँ, पानी कहिले छुट्छ र आश्रम अथवा गुम्बातिर गएर बास बस्नु भन्ने सोच गरेको थिएँ मैले।
हजुर हजुर हजुर।
तर ठ्याक्कै बहिनीले चाहिँ फोन गर्नुभयो, अनि वहीँ बहिनीकै घरमा गएर चाहिँ खाना खाइयो, त्यहीँ बस्यो।
ए
बिहान पनि खाना उहाँले नै बनाएर दिनुभयो, अनि खाएर निस्केको त। हजुर हजुर
यहाँ झन्डा देख्यो बाबुले, के होला बा बुवा भन्यो। अनि त्यस पछाडि मैले भने अब उहाँको पनि केही माग होला, कसैसँग भेटघाट होला, त्यही भएर उहाँले यसरी हिँड्नु भएको रहेछ।
हजुर
त्यति जान त हिँड्नु गएर भेटघाट गरेर आउनु भन्नु त्यहाँबाट आउने गरेको।
हजुर ए
म चाहिँ यहाँनिरबाट म छुट्टिन्छु।
हजुर हजुर
र हजुरले सोचेको मैले चाहेको जे छ सबै कुरो मनोकामना पुरा होस् मेरो तर्फबाट है।
हजुर
फेरि अर्कोचोटि आउँदाखेरि मैले गर्ने सहयोग म गर्छु।
हुन्छ। म धरान पुगेर चाहिँ फेरि उतैबाट काठमाडौँ जानेछु कि।
हजुर हजुर हजुर, भनेपछि धरानबाट यही पैदल यात्रा हुने हो कि?
हजुर, पैदल यात्रा नै फेरि काठमाडौँ छिर्छु म।
हजुर।
काठमाडौँ फेरि मेरो मिसन भनेको फेरि बालेन शाहलाई भेट्ने हो।
ए ल ल ल।
रवि बालेन शाह, हर्क साम्पाङ
अब रवि सरलाई त भेट्न पाइन्न, उहाँ त अब जेलभित्रै हुनुहुन्छ के अरे। जस मलाई मौसमले नै साथ दिइरहेको क्या,
साथ दिइरहेको ल त्यस्तो अप्ठ्यारो
हिजो हिँड्दा पनि एकदम शीतल, आज पनि एकदम शीतल।
हुन्छ त यहीँ मान्छे हस् ल, मनोकामना पुरा होस् है।
ए हस् हस् हस्, ल फेरि पनि
हस् हस्, धन्यवाद सर,
ल बाबु है, ल उहाँ दाजुले चाहिँ मलाई सपोर्ट दिनुभएको छ, यसरी नै अगाडि बढ्दै गर्नु होला, सबैको सपोर्ट छ भन्दै आशीर्वाद दिएर जानुभयो साथीहरूले। म चाहिँ अब लगभग टाढी चोकमा आइपुग्नु लाग्छ। म चाहिँ अहिले ठ्याक्कै हाम्रो लाइन चोक पनि भन्छ, गैँडा चोक पनि भन्छ यसलाई, सौरा जाने बाटो हो, तपाईँहरूले देख्न सक्नुहुन्छ। ठ्याक्कै सौरा जाने बाटो चोक, टाढी रत्ननगर पालिका टाढी, अझै तपाईँहरूले देख्न सक्नुहुन्छ। हेरी यो चाहिँ अब रत्ननगर टाढी सौरा चोक हो। यहाँबाट चाहिँ सौरा जाने बाटो यही बाटो हो के अरे, मैले जहाँसम्म लाग्छ। यो चाहिँ पूर्व जाने बाटो भइहाल्यो। म चाहिँ यसरी हिँड्दैछु के अरे होइन, यो सौरा जाने बाटो हो। म चाहिँ अब ठ्याक्कै यो टाढी सौरा चोकमा आइपुगेको छु साथी होइन। अब अगाडि अर्को पनि अगाडि एउटा ठुलो चोक छ, त्यो चोकमा चाहिँ गएर म एकछिन विश्राम गर्छु। प्रतीक्षालयमा पानी तिर्खा लाग्यो अनि भोक पनि लाग्यो हिँड्दा हिँड्दा। अब लगभग लगभग अहिले 1 बजिसक्यो, 10 बजी हिँड्ने हो नारायणगढबाट, 1 बजिसक्यो। त्यहाँ अगाडि गएर चाहिँ विश्राम गर्छु। म चाहिँ अहिले साथीहरू ठ्याक्कै टाढी बजारको चाहिँ मेन चोकमा आइपुगेको छु, टाढी चोक, जुन चाहिँ रत्न नगरपालिका पर्दछ। ठ्याक्कै मेन चोक टाढी चोकमा आइपुगेको छु। म चाहिँ ठ्याक्कै टाढीको मेन चोकमा छु। अब एउटा प्रतीक्षालयमा एकछिन बसेर चाहिँ विश्राम गर्न चाहन्छु। एकदम थकाइ लाग्यो मलाई, पानी तिर्खा लगाइरह, भोक पनि लागिरह, एकछिन यहाँनिर बस्नु पर्ने भयो। बस्ने ठाउँ त रहेछ। ल एकछिन यहाँ चाहिँ बस्नुपर्ने भयो। थोरै बस्न मिल्छ यहाँ, थोरै बस्छु है, अलिकति सरेर। हजुर बोलाउनु भएको हो? थकाइ लाग्यो हिँड्दा हिँड्दा, मेरो एकछिन विश्राम गर्न चाहन्छु म साथीहरू। यो चाहिँ ठ्याक्कै हाम्रो टाढी बजारको एकदम मेन चोक टाढी चोक हो, रत्न नगरपालिका। पानी तिर्खा लाग्यो एकदम, पानी खान्छु एकछिन 10 मिनट जति रेस्ट गर्नु चाहिँ साथी। तपाईँले मेरो यो भिडियो चाहिँ हेर्दै गर्नु होला।
तपाईँले हेर्नुभएको भिडियो चाहिँ अब धेरै लामो भएको हुनाले चाहिँ मैले त्यसलाई दुई भागमा बाँड्दैछु। तपाईँले अहिले हेर्नुभएको चाहिँ पहिलो भाग हो, दोस्रो भाग चाहिँ फेरि अर्को भिडियोमा गएर हेर्नु होला है साथीहरू। ल हस् त, धन्यवाद।